नमस्कार साथीहरू, भाषामा लेख्दा वर्दा कुन शब्दमा छट्टा इकर लाग्छ, कुन शब्दमा बडा इकर लाग्छ अथवा कुन शब्दमा छट्टा उकार लाग्छ र कुन शब्दमा बडा उकार लाग्छ, यस सम्बन्धमा हामीलाई विशेष भ्रम उत्पन्न हुने गर्दछ र विशेष असुविधा हुने गर्दछ र यसै कारणले पनि हाम्रो लेखनमा अशुद्धिपना हुन जान्दछ। तर कतिवटा यस्ता नियमहरू छन् जसलाई हामीले मूलभूत रूपमा याद गरिराखेका छौँ भने भाषा लेख्दा ओर्दा धेरै सहयोग पुग्नेवाला हुन्छ र भाषा पनि शुद्ध लेखिनेवाला छ। त आजको विषयमा यही कुरा पढ्नेछौँ, यही कुराको अध्ययन हुनेछ र यो कुरा निकै रोचक पनि छ, निकै चाखलाग्दो पनि छ र सुरु गरौँ। कुरा के हो भने हामीले कुनै पनि पुलिङ्गी शब्दहरू लेख्दाखेरि त्यसलाई छट्टा इकार अथवा छट्टा उकार लाउनु पर्ने हुन्छ। जस्तै कि दाजु, भाइ, नाति, गोरु आदि लेख्दाखेरि चाहिँ उकार, छट्टा उकार लेख्नुपर्ने हुँदछ। अब त्यसै गरेर कुनै पनि स्त्रीलिङ्गी शब्द हो भने त्यसलाई लेख्दा ओर्दा चाहिँ बडाई इकर लाउनु पर्ने हुँदछ। जस्तै कि पत्नी, बहिनी, दिदी, स्वास्नी, भुनी, फुपू, फुफू, गायत्री, गाई आदि यी शब्दहरूले स्त्रीलिङ्गी शब्द बुझाउँछ। हामीले यो स्त्रीलिङ्गी र पुलिङ्गी भनेर के बुझ्यौँ भन्दाखेरि यो लिङ्ग सम्बन्धित कुरा हो। जस्तै कि हामीले भाषामा के पढेका छौँ भने भाषामा स्त्रीलिङ्गी, पुलिङ्गी र नपुंसकलिङ्गी शब्दहरू हुन्छ भनिएको छ। स्त्रीलिङ्गीले स्त्रीलिङ्गीलाई बुझाउँछ, जस्तै कि गाई, पोथी, दिदी, यी शब्दहरू स्त्रीलिङ्गी शब्द हुन्। पुलिङ्गीमा दाजु, काका, मामा, गोरु, फुपा यी शब्दहरू पुलिङ्गीहरू हुन्। र नपुंसकलिङ्गीमा के हुन्छ भने त्यसले स्त्रीलिङ्गी शब्द पनि होइन, त्यो पुलिङ्गी शब्द पनि होइन, त्यस प्रकारको शब्दलाई हामी नपुंसकलिङ्गी भन्दछौँ। त्यसै गरेर कुनै पनि पेसा, थर अथवा तह, जात, सम्बन्ध आदि बुझाउने शब्दहरूमा बडा इकर, बडा उकर लाग्ने गर्दछ अथवा भनौँ हाम्रो बोलीचालीको भाषामा बडा इकर, बडा उकर लाग्ने गर्दछ। जस्तै कि टक्सारी, छेत्री, कमाई, रेग्मी, सार्की, कार्की, फारसी, उर्दू, मकैबारी, अधिकारी, कर्मचारी, सिरुबारी आदि यी शब्दहरूमा जम्मैमा बडा इकर लाग्ने गर्दछ। यति कुरा बुझिसकेपछि हामी आउँछौँ विशेषण सम्बन्धी अलिकति कुरा गरौँ। विशेषण भनेको के हो भन्दाखेरि व्यक्ति वा वस्तुको अवस्था, रूप, गुण आदि बुझाउने शब्दलाई चाहिँ हामी विशेषण भन्दछौँ। विशेषणको पनि थुप्रै प्रकारहरू हुन्छन् र तीमध्ये एउटा हो भाववाचक विशेषण। जस्तै कि चिसो चिया भन्दाखेरि चिया चाहिँ चिसो भन्ने कुरा बुझिन्छ। त्यस्तै गरेर कडा छुर्पी भन्दाखेरि छुर्पी जो चाहिँ कडा छ भन्ने बुझिन्छ। त्यस्तो भाव बुझाउनलाई लेखिने शब्दलाई पनि हामी दीर्घ लेख्ने गर्छौँ। जस्तै कि धनी मान्छे, धनी भन्ने शब्द भाव भयो, धनी मान्छे यसरी लेखिन्छ। इलमी व्यक्ति, राम्री केटी, बाठी छोरी, नोकरी आदि लेख्दा पनि बडा इकर अथवा बडा उकर लेख्ने शब्दहरू यस प्रकारले बुझिन्छन् आदि लेखिन्छन्, यस प्रकारले लेखिन्छन्। त्यस्तै गरेर जुन वाक्यमा चाहिँ काम अराएको भाव बुझिन्छ त्यस्ता शब्दलाई पनि हामी दीर्घ लेख्ने गर्दछौँ। जस्तै कि छिटो आउनु, यहाँ अब अराएको भाव बुझियो। त्यसै गरेर गाडी चढ्नु, त्यसै गरेर घर आउनु अथवा जानु भनेर अराएको जस्तो बुझिन्छ भने त्यहाँ बडा उकर हुन्छ। तर यही शब्दहरू चाहिँ वाक्यको बिचमा लेखिने हो भने त्यो ह्रस्व लेखिन्छ। जस्तै छिटो आउनु जानु पर्थ्यो अथवा गाडी चढ्नु पर्थ्यो अथवा आउनु पर्छ लेख्दा चाहिँ ह्रस्व हुँदछ। त आज हामीले कुन शब्दलाई कसरी लेख्ने भन्ने विषयमा केही व्याकरणगत कुराहरू चाहिँ याद गर्यौँ र यी नियमहरूलाई हामीले हिसाबमा फर्मुला जस्तो गरेर ख्याल राखिराखेका छौँ भने लेख्दा ओर्दाखेरि यही कुराहरूको, यही फर्मुलाहरूको यही फर्मुला लगाएर हामी कुनै कन्फ्युजन बिना भाषामा लेख्न सक्छौँ। भिडियो उपयोगी लागेमा साथीहरूसित पनि शेयर गर्नुहोला, साथसाथै च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त आजलाई यहीँसम्म, नमस्कार, धन्यवाद।